यहाँ ट्राफिकतिरको चाहिँ मैले के अनुरोध के गर्छु भने अलिकति बोली चाहिँ मिठो हुनु पऱ्यो क्या। ड्राइभर सरहरूलाई जति पनि सवारी चालकहरूलाई बोलाउँदा बोल्दा पनि ड्राइभरहरूलाई सर भन्दा के भन्छ, के के फरक के जान्छ, ओए हामी सुन्ने गर्छौँ, ओए त्यो हुनु भएन।
गुण्डागर्दी छन् जस्तो लाग्दैन मलाई चाहिँ, अझै छन् र के छ ए डिआई साहब, मैले देख्न चाहन्न, सुन्नै चाहन्न।
सवारी चालक र ट्राफिक प्रहरी बिच छ। सवारी चालक र ट्राफिक प्रहरीको सम्बन्ध भनेको पाकिस्तान र इन्डियाको जस्तो हुनु हुँदैन, रसिया र चिनको जस्तो हुनु पर्यो।
के का दलाली, अहिले पनि के को दलाली आइजी भनिरहेछ। किन गुन्डा, कहाँको गुन्डा, के हो?
हाँसी हाँसी तपाईँले चाहिँ यो जुन ट्राफिकको काम गर्नुहुन्छ, तपाईँहरू ट्राफिक हटाउने काम गर्नुहुन्छ, हाँसी हाँसी गर्नु त कस्तो हुँदैछ। म अहिलेसम्म ट्राफिक सरहरू हाँसेकै देख्दैन मैले, एकचोटि हाँसी हाँसी
होइन, स्पष्ट बुझ्नुहोस्, तपाईँ हाम्रा लागि हो, हामी नागरिकका लागि, हामी राष्ट्रका लागि हो। हामी सरकारले राखेको नीतिलाई अवलम्बन कार्यान्वयन गर्नका लागि हामी कुनै हालतमा यस्ता गलत तत्त्वलाई हामी राख्दैनौँ।
चेकिङ हुँदाखेरि चाहिँ एक्सक्युज मी सर, मापासे चेकिङ गरौँ है, कति मिठो बोल्नुहुन्छ, आनन्द आउँछ कि म त कहिले पिउँदिनँ, त्यही पनि मजा लाग्छ। अनि गुरुजीहरूलाई मेरो एउटा आग्रह छ, के छ भने यो राजमार्गमा त्यो तपाईँहरूले के कारणले त्यो त्यस्तो खाने ठाउँमा रोक्नुहुन्छ, त्यो होटल तपाईँहरूले रोक्ने होटल छ नि, त्यो प्रति आपत्ति छ कि मेरो? भाँटेको होइन, धर्म मैले कहिल्यै पनि तपाईँहरूको गाडीमा यात्रा गर्दाखेरि मैले खाना खाँदैन, बरु भोकै हिँड्छु, चाउचाउ चबाउँदै हिँड्छु, केही गर्छु, तर खाना चाहिँ मैले खाँदैन। त्यति नमिठो खाना किन खुवाउनुहुन्छ, के कारणले खुवाउनुहुन्छ सरोज दाइ, यो के हो कुरा, किन यस्तो हुन्छ? दाइ जहिले नि रिसाउने ट्राफिक प्रहरी दाइ जहिले नि रिसाउने।
कहिले काहीँ त आउँदो हो पारा ट्राफिक दाइलाई दिनभरि धुलो खाइरहँदा बिचरा। कहिले काहीँ त चढ्दो हो पारा दिनैभरि धुलोमा बिचरा।
विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने आदरणीय व्यक्तित्वहरू, लोक तथा दोहोरी प्रतिष्ठान नेपालका निवर्तमान अध्यक्ष चन्द्र शर्माज्यू, म्युजिक भिडियो कलाकार सङ्घका अध्यक्ष शङ्कर विशीज्यू, आदरणीय सरोज सिटौला दाई लगायत सबैलाई नमस्कार छ। तपाईँहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। अब हामी चाहिँ जे भन्छौँ गीतबाट भन्छौँ र जे गर्छौँ नाचबाट गर्छौँ, तर मैले केही कुराहरू चाहिँ भन्नै पर्ने हुन्छ। समस्या भनेको भौतिक पूर्वाधारको हो, त्यो हामी सबैलाई थाहा छ, तर हामीसँग जस्तो किसिमको भौतिक पूर्वाधार छ त्यसलाई व्यवस्थित गरेर अगाडि बढ्नु अहिलेको हाम्रो चुनौती हो। र मैले यहाँनिर के सुने भने जस्तो अघि हाम्रो मजदुर सङ्गठनको प्रतिनिधिज्यूले आफ्नो कुरा बताउनुहुन्छ, अब ट्राफिक प्रहरी अर्थात् नेपाल प्रहरीको आफ्नै किसिमको समस्या छ, तपाईँहरूको आफ्नै समस्या छ, तर हामी स्वतन्त्र नागरिक देख्ने गरेको के हो त भन्दाखेरिमा सबभन्दा समस्या सवारी चालक र यात्रुबीच भन्दा पनि, ट्राफिक प्रहरी र यात्रुबीच भन्दा पनि समस्या भनेको सवारी चालक र ट्राफिक प्रहरीबीच छ। सवारी चालक र ट्राफिक प्रहरीको सम्बन्ध भनेको पाकिस्तान र इन्डियाको जस्तो हुनु हुँदैन, रसिया र चिनको जस्तो हुनु पर्यो, मितमितको जस्तो हुनु पर्यो, एकछिन रिसाइन्छ पछि फेरि मिल्नु पर्यो। म आग्रह गर्न चाहन्छु। अब यहाँ ट्राफिकतिरको चाहिँ मैले के अनुरोध के गर्छु भने अलिकति बोली चाहिँ मिठो हुनु पर्यो क्या। ड्राइभर सरहरूलाई जति पनि सवारी चालकहरूलाई बोलाउँदा बोल्दा पनि ड्राइभरहरूलाई सर भन्दा के भन्छ, के के फरक के जान्छ, ओए हामी सुन्ने गर्छौँ, ओए त्यो हुनु भएन, हुनु भएन। नम्र बोलाउँ न मिठो बोलाउँ, म आग्रह गर्न चाहन्छु। र अब ट्राफिक सरहरूको अर्को समस्या हुन त तपाईँहरूको प्रेसर हुन्छ, काठमाडौँको धुवाँ धुलो दुनियाँ कुरा, हाकिमको प्रेसर सबै हुन्छ, माथिबाट त्यही किसिमको हुन्छ। कहिलेकाहीँ एकचोटि तपाईँहरूसँगै बसेर मलाई पनि अब अहिले गर्नु अथवा कुनै दिन हामी कार्यक्रम राखौँ, हाँसी हाँसी तपाईँले चाहिँ यो जुन ट्राफिकको काम गर्नुहुन्छ, तपाईँहरू ट्राफिक हटाउने काम गर्नुहुन्छ, हाँसी हाँसी गर्नु त कस्तो हुँदैछ। म अहिलेसम्म ट्राफिक सरहरू हाँसेकै देख्थेँ मैले, एकचोटि हाँसी हाँसी मुसुक्क हाँसेर यता जा भन्दा पनि गरौँ कस्तो हुन्छ, एकचोटि विचारै गरौँ न। म आग्रह गर्न चाहन्छु। तथापि म सर्वेन्द्र दाईलाई धन्यवाद दिन चाहन्छु, नेपाल प्रहरीलाई धन्यवाद दिन चाहन्छु। पहिलाको तुलनामा धेरै राम्रो भएको छ। आजकल चेकिङ हुँदाखेरि चाहिँ एक्सक्युज मी सर, मापासी चेकिङ गरौँ है, कति मिठो बोल्नुहुन्छ, आनन्द आउँछ कि म त कहिले पिउँदिनँ, त्यही पनि मजा लाग्छ। त्यो राम्रो कुरा हो। र अर्को हर्नको कुरा थिँदै थिएन, अब अहिले नियम आयो, धेरै हटेको छ, यसलाई पनि हामी शून्यमा लान सक्छौँ। यो म आग्रह गर्न चाहन्छु। अब यति म के भन्छु भने ट्राफिक प्रहरीतिर नम्र भएर व्यवहार गरिदिउँ, मिठो बोलिदिउँ, सम्मान सबैले चाहन्छ, सबैले सम्मान चाहन्छ, सम्मान गरिदिउँ। र गुरुजीहरूतर्फ चाहिँ तपाईँहरूको सहचालकलाई, सहचालकको मन नपर्ने कुरा चाहिँ के भने सिट छ भनेर गाडी रोकी सिट छ, भित्र जाँदा मुढा हुन्छ, सिटै हुँदैन। त्यो कस्तो सिट हो त्यो, त्यो चाहिँ गरिदिनु भएन। अनि सहचालकलाई अलिक मिठो बोलिदिनु पऱ्यो कि बुढाबुढी हुन्छन्, तपाईँ त्यहाँ बस्नु, अलिक जानुहोस्, जानुहोस्, किन थर्काउने, पैसा तिरेर बस्नुहुन्छ, थर्काइ थर्काइ खाइ खाइ किन बस्नु हामी? तपाईँलाई मेरो यति आग्रह छ। अनि गुरुजीहरूलाई मेरो एउटा आग्रह छ, के छ भने यो राजमार्गमा त्यो तपाईँहरूले के कारणले त्यो त्यस्तो खाने ठाउँमा रोक्नुहुन्छ, त्यो होटल तपाईँहरूले रोक्ने होटल छ नि, त्यो प्रति आपत्ति छ कि मेरो? भाँटेको होइन, धरो धर्म मैले कहिल्यै पनि तपाईँहरूको गाडीमा यात्रा गर्दाखेरि मैले खाना खाँदैन, बरु भोकै हिँड्छु, चाउचाउ चबाउँदै हिँड्छु, केही गर्छु, तर खाना चाहिँ मैले खाँदैन। त्यति नमिठो खाना किन खुवाउनुहुन्छ, के कारणले खुवाउनुहुन्छ सरोदा, यो के हो कुरा, किन यस्तो हुन्छ? अनि फेरि यसो हेर्छु ड्राइभर साहबहरू चाहिँ छुट्टै बस्नुहुन्छ, उहाँलाई छुट्टै फ्राई हुन्छ, के के हुन्छ, ताजा हुन्छ। हामी यात्रुलाई यति नमिठो हुन्छ, अब नखाउँ भने भोक लागेको छ, खाउँ भने टोइलेट जानुपर्छ, टोइलेट कहीँ पनि हुँदैन। यति समस्या, त्यस्तो धेरै मैले भोगेको छु। यो पनि अर्को समस्या यहाँनिर छ। र अर्को चाहिँ यो जुन यो थानकोट उकालोमा जाम हुने कुरा सर्वेन्द्र दाइले पनि भन्नुभयो, तपाईँलाई मेरो एउटै आग्रह छ, तपाईँहरूको फोर्सले भ्याएन, तपाईँहरूको जनशक्ति त्यस्तो छैन भने अहिले यो दसैँ तिहारको यो छठको उपलब्ध योमा चाहिँ कम्तीमा 10-15 जना मिस्त्रीहरू तलबै दिएर तपाईँहरू राख्नुहोस् न, कहीँ गाडी बिग्रियो पनि 5 मिनटमा बनाउने तरिकाले त्यो स्ट्यान्डमै राखिदिनु पऱ्यो कि, त्यसो गरे पनि हुन्छ। त्यस्तो किसिमको मिस्त्रीहरू ट्राफिकमा हुनुहुन्न होला, बिचरा ट्राफिकहरू त यसो हेर्नुहुन्छ, ठकठक पार्नुहुन्छ, हुँदैन भन्नुहुन्छ, जानुहुन्छ, सकेको गर्ने हो, उहाँहरूको के गल्ती हुन्छ, ट्राफिक सरहरूको गल्ती हुँदैन। त्यसकारण एउटा प्राविधिक रूपमा पनि हामी चाहिँ तयार रहनु पर्यो। 10 जना जति मिस्त्रीहरू थानकोटको त उकालोमा ठाउँ ठाउँमा चाहिँ तपाईँहरू स्ट्यान्डबाई राखिदिनुहोस्। अब के गर्नुपर्छ बरु हाम्रो दोहोरगीत प्रतिष्ठान नेपालले तपाईँलाई केही सहयोग गर्नुपर्छ भने हामी गर्न तयार छौँ। हामी कलाकारले दुई चार पैसा उठाएर उहाँहरूलाई चाहिँ उहाँहरूको पारिश्रमिक दिनुपर्छ भने हामी अहिले उठाउन तयार छौँ। तर जनताले चाहिँ यात्रुले त्यस्तो किसिमको शास्ति भोग्नु भएन। अधिकांश चाहिँ जाम भनेको गाडी बिग्रेर हुने गर्छ, त्यो बिग्रेको गाडीलाई तत्कालै बनाउने त्यो किसिमको चाहिँ व्यवस्थापन नेपाल प्रहरीले ट्राफिक कार्यालयले गर्नु पर्यो। मेरो यो पनि आग्रह छ। र यहाँहरू सम्पूर्ण यो हाम्रो चाहिँ कलाकार साथीहरू, आज यति धेरै कलाकार साथीहरू हुनुहुन्छ, अब म धेरै बोलिनँ। सम्मानित दाईहरूलाई मेरो धेरै धेरै बधाई पनि छ, धेरै धेरै बधाई छ। अब हामी गीत गाउँछौँ। पिरती मिसाउने ट्राफिक प्रहरी दाई जहिले नि रिसाउने, ट्राफिक प्रहरी दाई जहिले नि रिसाउने।
हे कहिले काहीँ त आउँदो हो पारा, कहिले काहीँ त आउँदो हो पारा। ट्राफिक दाइलाई दिनभरि धुलो खाइरहँदा बिचरा, कहिले काहीँ त चढ्दो हो पारा, दिनैभरि धुलोमा बिचरा।
धन्यवाद छ। अब हाम्रो कार्यक्रम बाँकी छ। हामी एकछिन यो आकाशे पुल त्यहाँ छ, आकाशे पुल तलबाट बाटो काट्नेहरू, जेब्रा क्रसिङ नदेख्नेहरू, सिट बेल्ट नलगाउनेहरू, यहाँहरू सबैलाई हाम्रो आग्रह हुन्छ। हामी सबै कलाकारहरू अब एकछिन हामी सडकमा पनि हुनेछौँ, तर त्योभन्दा अगाडि अब आइजी साहब अलिक हतार पनि छ, हामी बुझ्छौँ, तपाईँहरू सबै व्यस्त हुनुहुन्छ। राधिका हमालको एउटा गीत सुनेन भने त आजको कार्यक्रम के महत्त्व भयो? ल राधिकाजी प्लिज म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ दोहोरगीत प्रतिष्ठान नेपालको सचिव हुनुहुन्छ। त्यसो यसो गरौँ, राधिकाजीले छोटो गाउनुहुन्छ अनि उहाँले नै हाम्रो गुरुजीहरूलाई बिदा गर्ने कार्यक्रम।
वर्ग, त्यसमा नि मजदुर वर्ग आज चाहिँ विशेष हो। यो आज प्रमुख आकर्षक म होइन, हुन त उहाँले मलाई प्रमुख अतिथि भनेर राख्नुभयो होला। सर्वप्रथम यो आजको कार्यक्रम विशेष खालको कार्यक्रममा यो हामी सबैको चाहना सुरक्षित यात्रा, हामी सबैको चाहना हाम्रा सबै दाजुभाइ दिदीबहिनी सबैको यात्रा शुभ रहोस् भनेर हामी उपस्थिति पनि भएको छौँ। सबै यसै समयमा सबै प्रदेशमा, सातै प्रदेशमा यस्तै खालका कार्यक्रमहरू भइ पनि रहेछन् र आजको विशिष्ट खालको कार्यक्रम जसले मलाई लाग्छ अब हामीले यो विभिन्न चाडपर्व मात्र होइन, कुनै दिनमा पनि हाम्रा चालक दाजुभाइ दिदीबहिनीहरूको लापरवाहीले हाम्रो ज्यान गयो, हामी आफैका ज्यान गयो, आफ्नाको ज्यान गयो अथवा हाम्रा दाजुभाइ दिदीबहिनीको ज्यान गयो, त्यसमा पनि अब विशेष गरेर चाडपर्वमा त्योभन्दा दुःखद कुरो के हुनसक्छ। यो कुरालाई लक्षित गरेर जुन आयोजित कार्यक्रम छ, यो कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट महानुभावहरू मञ्चमा रहनुभएका सबैको नाम लिँदा अब यहाँ धेरै समय पनि लिन्छ र यहाँ आजको चाहिँ विशेष रूपमा म लिन चाहन्छु बद्रि पङ्गेनीजी हुनुहुन्छ। मलाई लाग्छ यस्ता किसिमको कार्यक्रम र कलाकारहरूलाई पनि सम्मान प्रकट गर्न चाहे आज। अब तपाईँहरूको काँधमा अझ निकै ठुलो जिम्मेवारीका साथ यो कार्यक्रम आयोजित भएको छ, त्यसकारण उहाँ लगायत कलाकार मित्रहरू, अब लोसेका अध्यक्षज्यू, सहकर्मी सबै डिआई साहबहरू, राष्ट्रिय यातायात व्यवसाय महासङ्घका सरोज सिटौलाको नाम त भन्नै परेन, भीम ज्वालाजीको नाम लिनै परेन, जगन्नाथजी पनि कता हुनुहुन्छ, यतै हुनुहुन्छ। अब यी सबै काम गर्दै आएका नामहरू र अगाडि पनि धेरै हुनुहुन्छ लगायत सम्पूर्ण मेरा आदरणीय महानुभावहरू, यो आसन्न अब आजैबाट सुरु भयो दसैँ, तिहार, छैठ र नेपाल सम्बत लगायतका विभिन्न ठुला ठुला चाडपर्वहरूमा हार्दिक शुभकामना, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। सबैको स्वास्थ्य राम्रो रहोस्, सबैको जीवन राम्रो रहोस्, सामाजिक मर्यादा कायम रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यो शुभकामना सँगसँगै म पनि धेरै वर्ष ट्राफिकमा काम गरेँ, ट्राफिकको अनुभव रह्यो, इन्सपेक्टर रहेदेखि डिएसपीमा पनि बसेँ, डिआइजीमा पनि बसेँ र अहिले आइजी भएर मैले सोचिरहँदा यो कार्यक्रमको विषयमा अलिकति राख्न चाहेँ। आज सम्झनै पर्ने नाम हो, मैले यहाँ भेटिरहेको छैन, मैले बोलाएँ पनि मुकुन्द मरासनी एसपी साहबलाई पनि। राधेश्याम मल्ल भन्ने हुनुहुन्छ एकजना। राधेश्याम मल्लजीले यो विगतको वर्षमा नै केही कार्यक्रम गरौँ भन्दाखेरि चाडपर्व गइसकेको अवस्था भएको हुनाले चाडपर्व लक्षित एउटा कार्यक्रम राखेर त्यसको मुखमै गर्नु पर्यो भनेर उहाँले एउटा यो खालको सोच विकास गरेर हामी दुईजना बसिराख्दा ल्याउनु भयो। आज किन आउनु भएन, टेलिफोन उठेको छैन भन्नुभयो र उहाँलाई एकपल्ट ताली बजाएर यो स्वागत उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यो हामी कार्यक्रम गर्दै गर्दा भीमज्वालाजी, सरोज सिटौलाजी धेरै रचनात्मक कामहरू र कसरी हामीले सुरक्षित बनाउन सकिन्छ सवारीको क्षेत्रमा, यातायातको क्षेत्रमा, सडक सुरक्षाको क्षेत्रमा भनेर सधैँ लागि नै रह्यो। यो लाग्ने क्रममा यो खालको कार्यक्रमले हाम्रा चालक दाजुभाइले अझ विशेष गरेर अब दाजु भन्दा नि अझ भाइहरू नै भन्ने जस्तो लाग्छ, केही केही त हुनुहुन्छ होला मैसँगका उमेरका, र जो हुनुहुन्छ हाम्रा दाजुभाइहरूलाई यो 7 जना आज जो पुरस्कृत गर्दैछौँ र विभिन्न प्रदेशहरूमा पनि पुरस्कृत हुँदै हुनुहुन्छ, त्यो खालि के हो भन्दाखेरि तपाईँहरू सबै चालकहरूप्रतिको सम्मान हो, त सबैप्रतिको सम्मान हो। चालकमा यति जिम्मेवारी छ कि हामी सबैको ज्यान, हामी सबै आफन्तको ज्यान तपाईँहरूको हातमा छ, तपाईँको आफ्नो त छँदैछ। यसो हेरौँ, अघि भन्नुभयो डाक्टरले उपचार गर्ने क्रममा सबैभन्दा भगवान डाक्टरलाई मानिन्छ जुन बेला आफू बिरामी भइन्छ, अरू बेला खासै वास्ता गरिन्न, जब बिरामी भइन्छ अनि सोध्न थालिन्छ कुन डाक्टर राम्रो छ भनेर आफन्तलाई सोधिन्छ, अत्तालिन्छ। अरूलाई भन्दा यो डाक्टर कहाँ जानुहोस् भनेर प्रिस्क्राइब गर्न सकिन्छ, रिफर गर्न सकिन्छ, तर आफैलाई पर्दा अनि सोध्न थालिन्छ र अनि डाक्टरलाई भगवान मानिन्छ। त्यो बिरामी हुँदाखेरि मात्र मानिन्छ, उहाँहरूलाई त्यो खालको महत्त्व छ। तर तपाईँहरू भनेको सधैँका भगवान हुन्छ। यो कुरा तपाईँले भित्र अन्तरात्माले राख्नुहोस्। तपाईँहरू चालक भने सधैँका भगवान हुनुहुन्छ वास्तवमा। यो कुरा तपाईँले बुझ्न जरुरी छ। मैले सधैँ भन्ने गर्थेँ, धेरै कार्यक्रमहरू तपाईँहरू लक्षित भएका छन्। जुनसुकै ठाउँमा पनि हामी जाँदाखेरि भीमज्वालाजी, शरदजी, मैले धेरै ठाउँमा गएँ पनि, चाहे पनौती काभ्रे गयोस्, चाहे तपाईँको तल अन्य जिल्लाहरूमा जाँदा पनि बोलाउनुहुन्छ र हामी तपाईँहरूसँग नै हामीले अनुनय विनय गरेका छौँ। तपाईँहरूमा धेरै ठुलो जिम्मेवारी छ। तपाईँहरूले बसेको त्यो चालक जुन सिटमा बस्नुहुन्छ, हामी सबैको जीवन तपाईँहरूको हातमा छ। तपाईँहरू विचार गर्नुहोस् एकपटक। र हामी अरूले पनि व्यवहार गर्ने कुरा, हामी ड्राइभर भनेर अथवा त्यहाँ परिचालकलाई विभिन्न किसिमका अलि अन्डरमाइन भन्छ, अलिकति राम्रोसँग प्रतिष्ठित रूपले चाहिँ नलिकन गर्ने व्यवहार पनि परिवर्तन गर्नु जरुरी छ। यो हामीले गर्दैछौँ तपाईँहरूलाई आज गरेका होइन, हिजो नि गर्थ्यौँ, तर आज भव्य कार्यक्रमका बीच नेपालभर यस्ता कार्यक्रम तपाईँहरूलाई गर्दैछौँ। अब तपाईँहरूले सोध्ने बेला आएको छ। अघि भन्नुभयो यसका विभिन्न कारण छन्, एक्सिडेन्ट हुने कारणहरू विभिन्न छन्, तपाईँहरूले मात्र गरेका होइन, तर धेरै एक्सिडेन्टको कारण चाहिँ चालकको लापरवाही भनेर आइदिने गर्यो। हामीलाई थाहा छ कतिपय ठाउँमा रोडले गर्दाखेरि, रोडको अवस्थाले गर्दाखेरि, बाटोमा बत्ती नदेख्दाखेरि, सडकमा भएका रोड फर्निचरहरू नहुँदाखेरि, भएको जस्तो रोड नहुँदाखेरि, स्ट्रक्चरले सपोर्ट नगर्दाखेरि अथवा चाहिने ठाउँमा ट्राफिक साइन र सिग्नलहरू नहुँदाखेरि पनि तपाईँहरूलाई अप्ठ्यारो परेको छ, हामीलाई थाहा छ। यात्रुहरूले पनि ठाउँ ठाउँमा हात दिएर जबरजस्ती रोक्ने कामहरूले गर्दाखेरि पनि, दौडिरहेको स्पिडमा भएको गाडीलाई जबरजस्ती चढ्दाखेरि पनि, अथवा दलालहरूले ठाउँ ठाउँमा रोकेर फेरि पनि तपाईँलाई यात्रु चढाउने काम गर्दा र यात्रुहरू तपाईँ हामीले पनि चालकले भन्दा भन्दै फेरि पनि माथि छत छतमा गएर भए सक्दै नसक्ने लोड थाप्नै नसक्ने गरेर भित्र चढ्दाखेरि पनि यी यावत कारणले गर्दा एक्सिडेन्ट भएका छन्। तपाईँहरूका कारणले मात्र एक्सिडेन्ट भएका होइनन्, हामीलाई थाहा छ। हाम्रा बाटोको अवस्था हेर्नुहोस्, अहिले दसैँ तिहार यी पर्वहरूमा विशेष गरेर गाडी पनि पुर्याउन नसक्ने अवस्था र यहाँबाट ट्राफिकलाई देख्यो भने ठिकै छ, ट्राफिकलाई छोडेपछि छत छतमा चढेर जाने बाध्यात्मक परिस्थितिहरू पनि छन्। यी यावत कुराहरूलाई आज राखेर धेरै समय नलिउँ, तपाईँले बुझ्नु भएको छ। मलाई अस्ति मात्र सम्झना लाग्छ जाँदाखेरि चारवटा गाडी म आफै गाडीमा हिँड्ने गर्छु, धेरै जसो हेर्दै जान्छु र जुन ठाउँमा कमसेकम म जाँदा गाडीमा हिँड्दाखेरि त्यो ठाउँमा त जाम नपरोस्, कमसेकम नागरिकले त्यो शास्ति भोग्नु नपरोस् भन्नका लागि म हिँडिरहेको हुन्छु। वास्तवमा मैले तपाईँलाई अन्तस्करणदेखि भन्दैछु। र म यो थानकोटको बाटो त्यहाँ जाँदाखेरि एक दिन जाँदा त चार ठाउँमा गाडी बिग्रेर गएको छ र मैले उत्र्दै रोक्दै भने त्यो ठाउँमा र्याकर छैन, त्यो ठाउँमा क्रेन छैन भनेको ठाउँमा गाडी 10 चक्के गाडी आएर बिग्रिएको छ, ट्राफिकले कसरी ठेलिदिएर बसोस्? सबै भएका प्रहरी गएर त्यहाँ ठेल्दाखेरि पनि सक्ने अवस्था होइन। र अर्को गाडी आउँछ ओभरटेक गरेर अनि त्यसैले आउँछ, त्यहाँ ठोक्किन्छ कि जान्छ, कुनै यस्तो ठाउँमा जान्छ घुम्तीहरूमा गएर ब्रेक लाउनु पर्दा सर्लक्कै पल्टिन्छ, जान्छ खोलामा। 40औं 50औं मानिसहरूको कोही हताहत हुन्छन्, कोही घाइते हुन्छन्, सधैँ उहाँहरू बस्नु परेको छ, जिन्दगीभर अपाङ्गता भएर बस्नु परेको छ। एकपटक मनन गर्नुहोस् हामीले, उहाँका परिवारहरू उहाँहरूलाई कस्तो किसिमको शास्ति भइरहेछ एकपटक सोचौँ, एकपटक मनन गरौँ। मलाई यतिखेर मनन गर्दैौँ, हामी सबैले गरौँ भन्ने लाग्छ। कस्तो अवस्था होला, कति गाह्रो होला, कति दुःख होला, र हामीले किन सोचिरहेको छैन यो सबै पक्षहरूलाई। त्यसकारण यो आजको दिन मलाई लाग्छ अघि बसिराख्दाखेरि साह्रै भावुक पनि भएँ म, व्यक्त गर्न सकिन्छ सकिन्न जस्तो पनि लाग्यो। त्यो चार ठाउँमा बिग्रिएर गएको अवस्थालाई पनि अब हामीले व्यवस्थापन गर्नुपर्ने छ। 10वटा भएको चक्काको गाडी कमसेकम रातको अवस्थामा मात्र चलिदिनु पर्यो। धेरै कुरा व्यवस्थित गर्नुपर्ने छ। तथापि आज म फेरि यहाँहरूसमक्ष केन्द्रित भएँ। तपाईँहरूले सक्ने, हामीले सक्ने जे सक्छौँ त्यो चाहिँ गरौँ। चालकले कमसेकम।
कम निदाइदिनु भएन, आफूलाई अप्ठ्यारो छ भने कहीँ बाटोमा रोकिदिनुहोस्, 15 मिनट तपाईँले एउटा चाहिँ त्यसको रेस्ट गरिदिनुहोस्, लामो बाटोमा दुईटा ड्राइभर गरिदिनुहोस्। यहाँ फेरि यो कुरा गर्न थाल्यो भने शरद सिटौलाजीले नि भन्ने गर्नुहुन्छ, हामीलाई यातायात व्यवस्था विभागबाट हेभी गाडीका लाइसेन्सहरू नै छैन, के गर्ने, ड्राइभरकै कमी छ, फेरि त्यो कुरा नै आउँछ। मलाई थाहा छ, बाध्यता छ हामीसँग, तर भनिराख्दा कमसेकम त्यसलाई हामीले यत्रो ज्यान यत्रो बोकेर जाने तपाईँहरूमा ठुलो चाहिँ जिम्मेवारी छ। तपाईँहरूको मैले भने फेरि हामी सबैको ज्यान तपाईँको हातमा छ, तपाईँको व्यवहारमा छ। त्यसकारण सम्पूर्ण चालक वर्गमा आज विशेष अनुरोध गर्न चाहन्छु, यो दसैँ, यो तिहार अथवा जहाँ आवागमनको चाहिँ अहिले चलिरहेको हुन्छ, यसमा कमसेकम एउटा पनि एक्सिडेन्ट भएन भनेर सुन्न पाऊँ हामी सबैले। तपाईँहरूले बाटोको कारणले गर्दा बरु बिस्तारै चलाइदिनुहोस्, खाल्डै खोल्ने कहीँ भेटिहाल्नुभयो भने पनि तपाईँलाई थाहा छ आउँदैछ भनेर स्पिड कम गरेर चलाइदिनुहोस्। एकपटक त हामीले डेमोन्स्ट्रेट गरौँ त एकपटक कस्तो आउँदो रहेछ। र तपाईँ हामीलाई जसरी भगवान मानिरहेछौँ, हामीले तपाईँलाई सदाका लागि त्यसरी नै मान्नेछौँ, चालकलाई मान्नेछौँ हामीले। र त्यो भनिराख्दाखेरि ट्राफिक प्रहरीको काम पनि छ। त मलाई त लाग्छ अब आफैलाई आफ्नो सङ्गठनको विषयमा धेरै कुरा यहाँ राखिराख्दा आफ्नो सङ्गठनको फेरि कहिले कहिले त्यो धुलो धुवामा तल गएर खटिरहेका छन्, तपाईँले हेर्नु भएको छ। त्यही बाटोमा गाडी लिएर अर्को ठाउँमा गएर बाटो खुलाउँ भन्न सकिन्न, किनभने त्यहाँ हिँडेर जानुपर्ने छ। 3 किलोमिटर, 4 किलोमिटर, 6-7 किलोमिटर पनि ट्राफिक प्रहरी हिँडेर त्यो ठाउँमा पुगेका हुन्छन्, भएका कुनै साधन लिएर आएर तान्ने कामहरू गर्छन्। तर अब अहिले धेरै निराश पनि नहौँ, किनभने निराश भएर कुनै काम छैन। झन् आजदेखि त अब हर्षोल्लासका साथ जाने वातावरण बनाउँदैछौँ, बन्नुपर्छ। र्याकरहरू, क्रेनहरू अब त्यहाँ व्यवस्थित गर्दैछौँ। जामको अवस्थामा आइसकेपछि मैले भने त्यतिखेरको आन्तरिक मन्त्रीज्यूले पनि राख्नु भएको थियो, यो नागढुङ्गाको जामलाई कसरी गर्ने होला भने अरू के उपाय छ र मैले त भएको चाहिँ एउटा पोस्ट त्यहाँ खडा गरौँला भनेर 15 जना जति ट्राफिक राखेर अहोरात्र खट्ने व्यवस्था गऱ्यौँ। धेरै सुधार आएको छ। तर गाडी बिग्रेको कुरा त प्रहरीलाई गाह्रै छ, त्यो कुरा यहाँले बुझ्नु भएको छ। तर हाम्रा प्रयासहरू छन् यहाँहरूसँग सहकार्य गरेर अहिले राखेका छौँ। समुदाय प्रहरी साझेदारी कार्यक्रम भने विविध यावत क्षेत्रमा हामी सँगसँगै काम गर्न सक्छौँ। भोलिन्टियर्सहरू अहिले गरेको छ। महाशाखा, ट्राफिक महाशाखाले अस्ति कार्यक्रम राखेर मान्य गृहमन्त्रीज्यूबाट उद्घाटन पनि भएको छ। अब दसैँको बेलामा कति भोलिन्टियर पाइन्छ त्यो त अर्कै छ, तर त्यो नेपाल प्रहरीकै काम हो, ट्राफिक प्रहरीले काम गर्छ र यहाँ सँगसँगै लगाउँ, अगाडि बढाउँ। धेरै यावत क्षेत्र छ, यसका सुधारका सङ्केतहरू अगाडि आइरहेछन् र यो हुँदाहुँदै अरू गर्ने काम त आफ्नो निकायहरूले गरि नै हाल्छन्, तर हाम्रो तर्फबाट के योगदान गर्न सकिन्छ भन्ने कुरामा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। त्यसकारण मैले भने हामी चाडपर्व हामीलाई नभनिकन, हाम्रा परिवारलाई नभनिकन, हाम्रा केटाकेटीलाई नभनिकन हामी सबै नेपाल प्रहरीका समक्ष हामी सकल दर्जाका सबै कर्मचारी हामी खट्छौँ। विशेष हामी यो अवस्थामा हाम्रा ती प्रतिबद्धता छन्, हामी गर्छौँ। यो के का लागि भन्दा हामी राष्ट्र सेवा र हामीलाई दिएको जिम्मेवारी नै हो, हामीले गर्नुपर्छ। र यो भनिरहँदा फेरि आजको मूलभूत रूपमा चाहिँ केन्द्रित चाहे चालकको आजको तपाईँहरूलाई जुन अभिनन्दन गरिएको छ, सम्मान गरिएको छ, तपाईँहरूले त गर्नुभएको छ, तपाईँहरूका साथीभाइलाई पनि यो पक्कै मेसेज गएको छ कि हाम्रो धेरै ठुलो चाहिँ महत्त्व छ, हाम्रो सबैभन्दा ठुलो महत्त्व हाम्रै छ, हाम्रै जिम्मेवारी छ भनेर पक्कै पनि मेसेज गएको छ। तपाईँहरूले पनि भनिदिनु हुनेछ। यहाँका त्यस पक्षका सबै नेताहरू हुनुहुन्छ। अघि भन्नुभयो धेरै सुधारका कुराहरू ट्राफिक बस पार्कदेखि भएका छन्, लोसेको लिएको कुरा नि धेरै उदाहरणीय अनुकरणीय भएको छ। अब यहाँ सबै भनिराख्दाखेरि पनि समय लामो जाला र यति भन्दै अब कसरी भनौँ जस्तो भएको छ। म यहाँ आएर एकपटक यो भन्ने तरिका हुन्छ नि, कहिले कहिले त्यो मनमा छोक्यो होला कि जस्तो लाग्छ। त्यो छुनलाई त्यो उहरूमा हुन्छ नि, त्यो सप्ताह सप्ताह लाउने बेलामा गएर त्यो गुरुले निकै भन्छ नि एकदम प्रभावकारी गरेर। अब यस्तो बद्री पङ्गेनीजीलाई अलिकति भनाउनु पाए हुन्थ्यो कि अघि जस्तो लाग्थ्यो। उहाँका गानाले मन छुने गरेर आज लोकदोहोरीको विशेष आउनु भएको छ। हाम्रो लोक संस्कृति, हाम्रो संस्कृति जुन छ यो तपाईँले जगेर्ना गर्नुभएको छ, साधुवाद तपाईँहरू सबैलाई। तपाईँहरूको ठुलो जिम्मेवारी छ। अब मैले भन्दा कतिको सुन्नुहुन्छ, मैले त भनेको छु अलिअलि, यही विशेष कार्यक्रम त आजैबाट गरियो, तर योभन्दा अगाडि नै भनेका छौँ। यो मनमा ठ्याक्कै छुने खालको गरेर बद्रीजी ल त तपाईँहरू को को हुनुहुन्छ यहाँ, को अञ्जलीजी को को आउनु भएको छ, अब धेरै सुन्न नै भएको छैन आजकलको दिनहरूमा त अलिक व्यस्त भएर। यो तपाईँले लैजानु पर्यो, सबैलाई काम पनि गर्छन् त्यो। अब गुन्डागर्दी छन् जस्तो लाग्दैन मलाई चाहिँ, अझै छन् र के छ ए डिआई साहब, मैले देख्न चाहन्न, सुन्नै चाहन्न। के का दलाली, अहिले पनि के को दलाली आइजी भनिरहेछ। किन गुन्डा, कहाँको गुन्डा, के हो, के रह्यो त अब, के का लागि? कुनै हालतमा चल्दैन। काहीँ कसैले तपाईँलाई स्पष्ट निर्देशन मैले भनिरहेको छु, तपाईँहरू ढुक्क हुनुहोस्, खबर गर्नुहोस्, यस्ता किसिमका गलत प्रवृत्ति कुनै हालतमा नै चल्दैन। तपाईँहरूका लागि हामी हौँ। तपाईँले ठान्नु होला कहिले कहिले हामीबाट केही गल्ती भएको छन् भने करेक्सन भएका छन्। म भन्छु सङ्गठन प्रमुखको हैसियतले कुनै पनि अनियमितता गर्न छुट छैन। स्पष्ट बुझ्नुहोस्, तपाईँ हाम्रा लागि हो, हामी नागरिकका लागि, हामी राष्ट्रका लागि हो। हामी सरकारले राखेको नीतिलाई अवलम्बन कार्यान्वयन गर्नका लागि हामी कुनै हालतमा यस्ता गलत तत्त्वलाई हामी राख्दैनौँ। प्रमाण हामीले धेरै दिइसकेका छौँ, धेरै भन्दिनँ म। यो मैले तपाईँहरूलाई एसुरेन्स किन गरेको भने कतै कतै मिलीभगत छ कि भन्ने काहीँ आउँछ कि, धेरै नराम्रो कुरा नगरौँ। दसैँको आज झन् मुखैमा छ आज त घटस्थापना, राम्रा कुरा मात्र गरौँ, राम्रै शब्दले भने मैले त्यसमा भनेको छु, यातायात क्षेत्रमा कुनै किसिमको दादागिरी पनि चल्दैन, कसैले आएर गुन्डागर्दी पनि चल्दैन, कसैका ब्ल्याकमेल गरेर रहेछ भने त्यसलाई लिएर आएर कानुनी दायरामा, चाहे चाडपर्व होस्, चाडपर्व त्यहाँ सकिन्छ। र सुध्रिन जरुरी छ, सुध्रियौँ हामी। मैले यो सबै अनुनय विनय पनि गरिरहेको छु। त्यसकारण मैले यहाँहरूलाई आज अलिकति समय लिएर भने, कुनै पनि ठाउँमा नेपालभरि राज्यभरिमा त्यस्ता किसिमका गतिविधिलाई काहीँ पनि छोडेको छैन। धेरै ठगहरू, धेरै यस्ता फटाहरू पनि कानुनी दायरामा छन्। यहाँ अहिले फेरिस्त राख्दाखेरि बहुत लामो हुन्छ, अब सुध्रिनेको कुनै अर्को विकल्पै छैन। यो मेसेज तपाईँहरू यहाँसँग भएका भद्र भलाद्मीहरूलाई होइन, यो काहीँ कुना काप्चामा कहीँ भागेका छन् भने अझै सुन्न राम्रोसँग कान खोलेर भनेर हो। फिल्ममा भन्छ नि कान खोलेर सुन्नु के के भनेर, धेरै पहिला हेर्थेँ, आजकल त समय पाएको छैन। त्यो सुनेर भन्न खोजेको होइन, आफैलाई लागेर भनेको। त्यसकारण यदि त्यस्तो छ भने छोड्नुहोस्, राम्रो सज्जन नागरिक भएर हामी अगाडि बढौँ। र आजको कार्यक्रमको विशेष रूपमा हाम्रो सर आउनुहोस् त एकपल्ट। ल अघि मैले राधेश्याम सर र म बसेर र उहाँले विशेष गरेर आइडिया गरेर यो कार्यक्रम चालकहरूलाई गर्नु पर्यो भनेर चाहिँ भन्नुभएको सम्मानको कार्यक्रमका उहाँ हुनुहुन्छ, उहाँलाई ताली बजाएर एकपल्ट गर्नु। अनि मैले भने गरिहालौँ सर, कसरी जाने, यसरी जाने। उहाँले थानकोटतिर गर्ने कि भन्नुभएको थियो। थानकोटमा उहाँ इङ्ग्लिसको टिचर पनि हुनुहुन्छ, साह्रै राम्रो। कसैलाई जान्नु छ भने फेरि उहाँको फेरि यहाँ मैले एडभर्टिजमेन्ट गरेको छु। मैले एकपल्ट हेर्नुहोस्, सुन्नुहोस्, उहाँको कसरी बोल्नुहुन्छ, कसरी सिकाउनुहुन्छ, तपाईँलाई चाहिन्छ भने जानु होला। र अहिले हाम्रो ट्राफिक प्रहरीलाई एयरपोर्टदेखि विशेष ठाउँहरूमा, एयरपोर्टमा अझ नेपाल प्रहरीकोलाई पनि, किन त्यहाँ त भन्नु पऱ्यो, हाई हेलो गर्नु पऱ्यो, गुड मर्निङ यस्तो केही त भन्नु पऱ्यो। विदेशीहरू आउँदा के के भन्नुपर्छ त्यो पनि सिकाइदिनु भएको छ राम्रोसँग, मुफ्तमा, पैसै नलिकन सिकाइदिनु भएको छ। त्यस्तो सर हुनुहुन्छ, किनभने सम्मान गर्नुपर्छ हामीले। तपाईँहरूलाई पनि त्यस्तो कहीँ छ भने जानु होला, उहाँ अलिक कम शुल्कमै लिइदिनुहुन्छ सामाजिक सरलाई धेरै धेरै। र यो आज भनिराख्दै थिएँ, उहाँलाई देखिहालेँ, अनि फेरि आएँ। र यति भन्दै